गंगाप्रसाद भेटुवालको उपन्यास पर्दाभित्र भाग 4। बसन्तले आफ्नो सोचाइ अनुसार नै सरल प्रकारले मित बुवाको घर भेटाएको छ। ऊ ढुक्क छ, उसलाई कुनै प्रकारको तनाव छैन। मन मनमा सोध्छ, म इमान्दार चालले मित बुवा मित आमाको सेवा गर्छु, लगाएको काम गर्छु। आफ्नो सुरक्षित गन्तव्यमा पुगेर ऊ फेरि एकपटक बुवा र भाइलाई सम्झन्छ। बुवाले बाख्राका पाठा बेचेर जम्मा गरेर दिएको पैसा सम्झन्छ। हिँड्ने बेलामा भनेको कुरो सम्झन्छ। सुन्दर लावतीको गुण सम्झन्छ अनि पशुपति गौशालामा धर्मशालाको बसाइको कुरा सम्झन्छ। सबैलाई धन्यवाद दिन्छ अनि आफूलाई भगवानले औँला समातेर ल्याएर मित बुवाकोमा छोडेको सम्झन्छ। उसले खनाल अङ्कललाई यहाँसम्म यसरी ल्याइ पुर्याउन सहयोग गरेकोमा कृतज्ञ सम्झन्छ। उनलाई महान व्यक्ति रहेको ठान्छ, मनमनै धन्यवाद दिन्छ। अब बसन्तीले त्यहाँ मित बुवालाई बाबा मात्र भन्छ अनि मित आमालाई आमा भन्न थाल्छ। बसन्तीले यसरी सम्बोधन गर्ने हुनुमा ज्योतिषी हरिनारायणकी श्रीमतीको मुख्य सल्लाह र भूमिका रहन्छ। ज्योतिषी हरिनारायण बनारस पढेर आएका व्यक्ति भएकाले भारतीयहरूमा उनको प्रभाव रहेको छ। यसैगरी नेपालका आर्थिक, सामाजिक र राजनीतिक पहुँचवालाहरू उनका सेवाग्राही बनेका छन्। पैसा मनग्गे कमाउने गरेका छन् हरिनारायणले। उनका दुई छोरा अस्ट्रेलियामा बस्दैछन्। खासै नेपाल आइरहन भ्याउँदैनन्। भान्साको काम गर्ने र घरको सरसफाइ गर्ने एउटी 50 कटेकी महिला राखेका छन्। निजी सवारी चालक छ जो परिवारसहित भुइँ तलाको कोठामा बस्छ। त्यहाँ गेटमा उभिने एउटा सेक्युरिटी गार्ड छ जुन ग्रुप 4बाट हायर गरिएको छ। भान्सा कोठा घरको माथिल्लो तलामा छ। भान्से दिदीलाई बसन्तले आन्टी भन्छ। उनको कोठा माथि नै रहेको छ। अनि अनेक थरीका पूजाका सामग्री भान्सा कोठाको सँगैको कोठामा छ। घरको तेस्रो तलामा बैठक कक्ष छ। त्यही तलामा अरू कोठाहरू पनि छन्। तेस्रो तलाका कोठामा ज्योतिषी हरिनारायण र उनकी श्रीमतीको शयन कक्ष छ। त्यहाँ मनज्ञ कोठाहरू छन्। उनीहरू जुन कोठामा मन लाग्यो त्यसैमा सुत्ने गर्छन्। घरको दोस्रो तलामा बसन्तेका लागि एउटा कोठा छुट्याइएको छ। सँगै एउटा ठूलो हल पनि छ। त्यसलाई पुस्तकालयको रूपमा प्रयोग गरिएको छ। दुईवटा कोठा पाहुनाहरू आउँदा बस्नका लागि प्रयोग गरिएको छ। भुइँ तलाका सबै कोठामा ज्योतिषी हरिनारायणले आफूले पाएका सम्मान र प्रमाणहरू राखेका छन्। घरको स्थितिका बारेमा बसन्तले सबै जानकारी लिन्छ। पाहुनालाई छुट्याइएको कोठामध्ये एउटा निकै लामो, अर्को सानो छ। त्यो लामो कोठामा बसेर ज्योतिष हरिनारायणले सेवाग्राहीलाई सेवा दिने गरेका छन्। बाहिरको कोठा प्रतीक्षालय प्रयोग गरिएको छ। बसन्तले पनि अब नियमित कामको कार्यतालिका बनाउँछ। उसले त्यहाँ प्रवेश गर्ने बित्तिकै मोबाइल पनि पाएको छ। ऊ बिहान पढाइ हुने क्याम्पसमा पढ्न जान्छ। 10 बजेदेखि बसन्तेको जागिर ज्योतिष हरिनारायणको घरमा तय छ। अहिले बसन्तेले ज्योतिष हरिनारायणको निजी सचिवको रूपमा जागिर सुरु गरेको छ। ज्योतिष हरिनारायणको कार्यतालिका बनाउने, सेवाग्राही आउने तालिका मिलाउने र परिआए अन्य काम पनि गर्ने जिम्मेवारी उसको हुन्छ। बसन्ते आएसँगै ज्योतिषकी श्रीमतीलाई कामको बोझ एकदमै घटेको छ। उनी अवकाश प्राप्त कर्मचारी जसरी हल्का भएकी छिन्, फुर्सदिली र खुसी देखिन्छन्। ज्योतिष हरिनारायण बिहान उठेर नित्यकर्मपछि समाचार अपडेट स्वाध्ययन गर्छन्। 9 देखि 10 बजेसम्म खाना खाएर सेवाग्राहीको सेवामा जोड्छन्। तँ चिता म पुर्याउँछु भने जस्तो सुखद परिस्थिति बसन्तेको सामु आउँदा अति खुसी बन्छ। अब यो अवस्थामा आइपुग्दा बसन्ते पनि यथार्थिक रूपमा काठमाडौँको समाजलाई बुझ्ने र सामाजिक अवस्थाको परिभाषा गर्न सक्ने सामर्थ्य राख्ने भइसकेको अनुभव गर्छ। त्यसले जागिर प्रारम्भ गरेपछि ज्योतिषी हरिनारायणले पनि आउने मान्छेहरूका कुरा तैँले पनि सुन्नुपर्छ, ज्ञान गुण मिल्छ भनेर उसलाई पनि भित्र बसी सेवाग्राही बस्ने छेउमा गोप्य रूपले राख्ने सानो क्याबिनको व्यवस्था मिलाइन्छ।
सेवाग्राहीले थाहा नपाउने गरी त्यो व्यवस्था गरिएको हुन्छ। त्यसबाट ऊ प्रष्ट हुन्छ। बसन्तेले हरेक सेवाग्राहीका कुरा सुन्न र समस्या बुझ्न सक्छ। उता सबैका माझ ज्योतिषी हरिनारायणको केन्द्र गोप्य विश्वसनीय भएका स्थापित पनि छ। एक दिन महँगो गाडीमा एक सेवाग्राही आउँछन्। उनी एकदम खाइलाग्दो देखिन्छन्। चिटिक्क परेका, उमेरले 65 वर्ष जति भएका, अग्ला गोरा विद्वान जस्ता देखिन्छन्। सबै प्रक्रिया पूरा गरी आफ्नो समस्या सुनाउन र त्यसको समाधान खोज्न ज्योतिषी हरिनारायण अगाडि व्यवस्था गरिएको आसनमा बस्छन्। ती व्यक्ति पेसाले वरिष्ठ वकिल हुन्छन्। ज्योतिष, नमस्कार, बसौँ। यो केन्द्रमा आएपछि जीवनका सारा समस्या निर्मूल गरेर मानिसलाई शान्ति हुन्छ। तत्पश्चात मानिसहरू बाँकी जीवन आनन्दले जिउन सक्छन्। भएको पनि त्यस्तै छ। भन्नुहोस्, हजुरको समस्या के छ? वरिष्ठ वकिल, मैले पनि त्यस्तै भनेर आएको गुरु। मेरो मन ज्यादै अशान्त छ, सायद जीवनको कर्मफलले होला। ज्योतिष, सही भन्नुभयो। मानिसले जानेर अनि नजानेर गलत कार्य गर्न पुगेको हुन्छन्, जसबाट अशान्तिको बिउ रोपिन्छ। कहिलेकाहीँ असल कार्य गर्दा पनि परिस्थितिका कारण मनमा अशान्त उत्पन्न हुन्छ। वरिष्ठ वकिल, हो गुरु। ज्योतिषी, जसरी डाक्टरकोमा जाँदा सबै रोगका बारेमा बताउनुपर्छ, देखाउनुपर्छ, अप्ठ्यारा अङ्ग, गुप्त अङ्गका रोगका बारेमा बताउनुपर्छ, त्यसै गरी तपाईँको जीवन समस्या पनि अब मलाई बताउनुहोस्। तपाईँले सुरुदेखिकै फेहरिस्त बताउनुपर्छ। एक किसिमले तपाईँको जीवन कहानी बताउनुपर्छ। तत्पश्चात समाधानको उपाय सहज निस्कन्छ। वरिष्ठ वकिल, जस्तो कर्म त्यस्तै फल भन्छन्। सायद मबाट धेरै गल्ती भयो होला, त्यसैले आज अशान्त छु। ज्योतिषी, जीवनको कहानी मेरो अगाडि खुलस्त भन्नुहोस्। वरिष्ठ वकिल, गुरु माफ पाउँ भन्दै जीवन कहानी प्रारम्भ गर्छन्। बाल्यकालमा म मध्यम परिवारको सन्तान भएको हुनाले सामान्य ढङ्गमा मेरो शिक्षा प्रारम्भ भयो। पढ्दै गएपछि वकिलसम्म बने। कानुन व्यवसाय क्षेत्र बलियो र निकै आम्दानी हुन्छ होला जस्तो लागेको थियो। तर कानुन व्यवसायको क्षेत्रमा सुरुमा वकिलहरूलाई चिया खाने पैसा पनि नहुने रहेछ। क्लाइन्टहरूले नपत्याइदिने, सबै प्रकारका मुद्दाहरूमा बृहत्तर ज्ञानको अभाव हुने, बार एसोसिएसनले पनि खासै महत्त्व नदिने, अड्डाहरूमा पनि कसैले वास्ता नगर्ने गर्दा निकै गाह्रो हुँदो रहेछ। फुक्काफाल जस्तो अवस्थामा पुगियो। त्यसपछि बाँच्न नै गाह्रो होला जस्तो भयो। अब के गर्ने भन्ने दिमागमा कुरा खेलाउन थाले। एक दिन एउटा आइडिया आयो, आफ्नै ल फर्म खोल्ने र महिलाका समस्या र मुद्दाहरूमा फ्री सेवा दिने भनी हल्ला फिजाउने। तत्पश्चात फाटाफुट्टा केही महिलाहरू आफ्नो समस्या सुनाउन, निवेदनहरू लेख्न र केही फिराद लेखाउन आउन थाले। मेरो ल फर्म अलिअलि चलेको जस्तो देखिन थाल्यो। अब बिस्तारै केही अरू थप मान्छे पनि आउन थाले। बिस्तारै आम्दानीका काम पनि हुन थाले। त्यस दिनदेखि आफू वकिल हुँ भन्ने कुराको महसुस भयो अनि मैले पैसाका लागि पछाडि फर्केर हेर्नु परेन। वकिलको हिसाबमा मेरो चुरीफुरी बढ्दै गयो। केटी क्लाइन्ट आउँदा जिस्काउन मन लाग्न थाल्यो। त्यसबेला म विवाहित भए पनि अफिसमा आउने राम्रा क्लाइन्ट केटीहरूलाई जिस्काउने, छुने गर्न थाले। बिस्तारै आदत बिग्रिँदै गयो। त्यसपछिका दिनमा सेवा शुल्क तिर्न नसक्ने महिलाहरूलाई शारीरिक सम्बन्ध बनाएर सेवा दिन थाले। उता वकिलहरूको सर्कलमा जाँदा कमाउने वकिल भनेर डाहा गर्ने साथीहरू पनि निक्लिन थाले। दिनहरू अगाडि बढ्दै गए। समय मेरो लागि उपयुक्त देखियो। आर्थिक उन्नति दिन प्रतिदिन हुँदै गयो। श्रीमतीले बेला बेलामा शङ्का गरेर पनि कमाउने श्रीमान भनेर खुसी नै थिइन्। आमा, बुबा, सासू, ससुरा सबै खुसी थिए। बाइकमा हिँड्ने म कारमा हिँड्न थालेँ। समाजले मलाई हेर्ने नजर पनि बदल्यो। म समाजको प्रतिष्ठित मान्छेको रूपमा स्थापित हुँदै गएँ। देशमा राजनैतिक पार्टीहरू छँदै थिए। विभिन्न पार्टीहरूले मलाई आफूतर्फ आकर्षित पनि गरिरहे। म पनि अनुकूलता हेरी पार्टी परिवर्तन गरिरहन्थेँ। व्यावसायिक रूपमा मेरो ल फर्म पनि निकै स्थापित थियो। पछिल्लो दिनमा म पनि सामान्य वकिलबाट वरिष्ठ वकिलमा रूपान्तरित भएँ। वरिष्ठ वकिल कसरी भइन्छ भन्ने अनुभव पनि भयो। मेरो ल फर्ममा नवप्रवेशी कानुन व्यवसायीहरू सिक्न आउन थाले। केटा सिकारु कानुन व्यवसायीहरूभन्दा केटी कानुन व्यवसायीलाई प्राथमिकता दिन्थे। उनीहरू पनि मसँग झुम्मिन्थे। नवप्रवेशी केटी वकिलहरू बिस्तारो मेरो पन्जामा पर्थे। बिस्तारै बिस्तारै उनीहरूलाई लिएर बाहिरी जिल्ला अदालतमा अनि मिटिङहरूमा पनि जान्थे। उमेरमा मभन्दा कम उमेर भएका केटीहरू मेरा प्रेमिका बन्थे। म उनीहरूसँग पालैपालो सम्बन्ध बनाउँथे। त्यो कुलतमा यतिसम्म लिप्त थिएँ कि सिकारु कानुन व्यवसायीहरू गर्भवती समेत बन्न पुग्थे। उनीहरूलाई आमा बन्नबाट रोक्न सक्दैन थिएँ। मेरो सामाजिक इज्जतको फाइदा उठाएर उनीहरूको बिहे गरिदिन्थे, केही खर्च पनि दिन्थे। धेरै केटीहरू त राम्रै ठाउँमा परेका छन्, इज्जतको साथ घर व्यवहार अनि व्यवसाय चलाएका छन्। केही भने बिग्रिएका पनि छन्। कतिलाई मैले पनि घर जग्गा किनिदिएको छु। मेरो 40 वर्षको कानुन व्यवसायको करियरमा 500 जति महिलाहरूको राम्रोसँग उद्धार गरेको छु, तर मनमा शान्ति छैन। अहिले मेरो यो बुढेसकालमा धेरै महिलाहरूबाट धम्की खेप्नु परेको छ, ब्ल्याकमेलिङमा पनि पर्नु परेको छ। म साह्रै अशान्त छु। मैले आर्थिक सहयोग धेरैलाई गर्न सक्नु पनि मेरो कमाई भएर नै हो। कमाई हुनलाई पनि सिक्वेन्स मिल्नुपर्छ। मेरो कानुन व्यावसायिक क्षेत्रमा धेरै सिक्वेन्स मिलेको छ। एकपटक मलाई उद्योग मन्त्रीले बोलाए, म गएँ। उनले भने, तिमीलाई धेरै उद्योगमा सल्लाहकार राख्न लगाइएको छ। तिमीलाई सबै ठाउँबाट 10 करोड आउँछ, तर 40% मात्रै हो, 60% मेरो। आयकरदेखि अख्तियारसम्म केही फरक नपर्ने गरी फाइल बनाएर पेश गर्नु। हुन त म पनि नेताहरूको वरिपरि घुम्ने, बेलुकातिर उद्योगी व्यवसायीकोमा गएर गफ दिन अभ्यस्त थिएँ। आफ्नो नामलाई ब्रान्ड बनाइसकेपछि अदालतमा बहस गरेको फी भन्दा स्वयं गुणा बढी फी अदालत बाहिरको बहसबाट लिन्थे। सरकारी तौरबाट आएका झमेलाहरूमा समेत जोडिएर विभिन्न कामहरू पनि गरियो। आजकल मेरै ल फर्ममा काम गरेर गएका कानुन व्यवसायीहरूबाट पीडित बनेको छु। ब्ल्याकमेलिङ र फोन टर्चरबाट अति पीडित छु। प्रहरीकोमा जान पनि सक्दिनँ। समाजमा जुन इज्जत छ त्यो गुमाउन पनि चाहन्न। मेरो दिमाग एकदमै तनावग्रस्त छ। गुरु, मलाई शान्तिको उपाय बताइदिनु पर्यो। ज्योतिष, फेरि फेहरिस्त बताउनुहोस्। ठिक छ, आत्तिनु पर्दैन, यसको दोष हटेर जानेछ। अर्को सोमबार ग्रह शान्ति मन्त्र अभिषेक गर्नुपर्छ। त्यसको 1,50,000 शुल्क पर्छ। पूजा सामग्री लेखिदिन्छु, किनेर ल्याउनु। वरिष्ठ वकिल पर्चा लिँदै, हस् गुरु। वरिष्ठ वकिल बाहिरिएपछि ज्योतिष हरिनारायण पनि बाहिर निस्कन्छन्। बसन्ते त्यहाँ पछाडिपट्टि बनाएको क्याबिनबाट निस्कन्छ। त्यो दिनको मुख्य सेवाग्राही तिनै वरिष्ठ वकिल हुन्। त्यसपछि सामान्य सेवाग्राहीको चियो चर्चो गर्न भने बसन्तेलाई आवश्यक पर्दैन।